यो टिकटक बन्द गराउनु अत्यन्त चाहिँ नि ठिक कुरा हो, सरकारले गर्यो। तर टिकटक कुन किसिमले अर्थमा बन्द गरायो, यो अहिले आन्दोलनको माहौल चलिरहेको छ। दुर्गा प्रसाईको इस्युलाई अनि चाहिँ नि मानेर अनि टिकटक चाहिँ नि बन्द गराएको चाहिँ नि भन्ने यतातिर हावा फैलिरहेको छ। तर टिकटक सदाचारको नष्ट गर्यो भनेर नेपाल सरकारले टिकटक बन्द गराएको होइन। सबै चाहिँ नि घर, प्रत्येक घर गृहस्थलाई ध्वजा ध्वजा पार्ने किसिमले नाङ्गै बुङ्गै नाच्ने प्रवृत्ति अनि केटीहरूमा वा केटाहरूमा अश्लील तन्त्र, छाडा तन्त्र बोलेर भ्यू बट्याएर व्यवसाय चलाउनु यो गलत हो। तर सरकारले त्यो चाहिँ नीति र नियम अनि चाहिँ नि नबनाइकन टिकटकलाई छाडा रूपमा चाहिँ नि चल्न चाहिँ नि चलाउन चाहिँ नि दियो सरकारले। त्यो चाहिँ नि सञ्चारको एकातिर सञ्चारको माध्यमलाई चाहिँ नि कुण्ठित गरेको भन्ने आरोप सरकारलाई लागेको छ। अर्को चाहिँ नि छाडा तन्त्र चाहिँ नि व्यवस्था किसिमले व्यवसाय चलाएर करोडौँ करोड कमाउनेहरूको लागि त त्यसले ठुलो घाटा पारे। मलाई त कस्तो लाग्छ भने भन्दाखेरि त्यो चाहिँ नि सरकारको खेदो खन्न, जरो खन्नको लागि त्यो एक प्रकारले लगेकै हो, त्यो मुद्दा चाहिँ लिएर गएको जस्तो मलाई लाग्छ। किनभने सरकारले नराम्रो गरेको छ भने त्यसलाई चाहिँ नि खेदै खन्ने जरै खन्नुपर्छ, तर राम्रो काम गरेको छ भने सपोर्ट पनि गर्नुपर्छ।
यतिखेर हामीसँग हुनुहुन्छ अधिवक्ता तुलसीराम पोखरेल। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकलाई अकस्मात बन्द गराएपछि अहिले विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्।
हजुर
पक्ष र विपक्षमा अहिले सामाजिक सञ्जालमै बहस केन्द्रित भएको छ।
हजुर
यही विषयलाई लिएर एक दर्जन जति अधिवक्ताले टिकटक बन्द गर्नु गैर कानुनी भएको भन्दै सर्वोच्चमा मुद्दा पनि दायर गरेका छन्।
हो,
यो टिकटक बन्दलाई लिएर यहाँले कसरी हेर्नु भएको छ? यहाँको प्रतिक्रिया चाहिँ के छ?
सरकारले यो टिकटक बन्द गर्ने जुन गर्नुभएको छ, व्यावसायिक किसिमले टिकटक चलाउनेहरूको लागि त यसले ठुलो चाहिँ नि घाटा अनि बेहोर्न परिरहेको छ। वास्तवमा टिकटक के हो, त्यो टिकटकलाई चाहिँ नि कसरी चाहिँ नि सरकारले त्यसको नीति नियम अनि बनाएर चलाउनु पर्ने थियो, तर सरकारले त्यो चाहिँ नीति र नियम अनि चाहिँ नि नबनाइकन टिकटकलाई छाडा रूपमा चाहिँ नि चल्न चाहिँ नि चलाउन चाहिँ नि दियो सरकारले। त्यो चाहिँ नि सञ्चारको एकातिर सञ्चारको माध्यमलाई चाहिँ नि कुण्ठित गरेको भन्ने आरोप सरकारलाई लागेको छ। अर्को चाहिँ नि छाडा तन्त्र चाहिँ नि व्यवस्था किसिमले व्यवसाय चलाएर करोडौँ करोड कमाउनेहरूको लागि त त्यसले ठुलो घाटा पारे। त्यसै कारणले गर्दाखेरि यो बिचमा सरकार र अनि यो टिकटक व्यवसायीहरू बिचमा चाहिँ नि नमिल्दो देखिएको छ। किनभने नेपाल सरकारले त्यो पहिले नीति र नियमहरू बनाउनु पर्ने नीति र नियमहरू नबनाएको कारणले गर्दा मान्छेले छाडा रूपमा चाहिँ नि त्यो भ्यू बट्याउनको लागि चाहिँ नि व्यावसायिक किसिमले अनि अश्लील तस्बिरहरू, अश्लील चाहिँ नि भिडियो, अश्लील किसिमका कर्महरू देखाएर म चाहिँ सस्तो लोकप्रियताको लागि र पैसा कमाउनको लागि आफ्नो नैतिकता, आफ्नो सदाचार, आफ्नो वैदिक धर्म, हिन्दू धर्मको मर्म के हो, आफूले मान्दै आएको प्रथा के हो, आफूले मान्दै आएको परम्परा के हो, हामी कहाँ छौँ, कस्तो किसिमको स्थितिमा छौँ, कुन अस्मितामा हामी बाँचेका छौँ, हाम्रो राष्ट्रको के हो, चाहिने मूल धर्म के हो, त्यसलाई नबुझिकन सबै चाहिने घर, प्रत्येक घर गृहस्थलाई ध्वजा ध्वजा पार्ने किसिमले नाङ्गै बुङ्गै नाच्ने प्रवृत्ति अनि केटीहरूमा वा केटाहरूमा अश्लील तन्त्र, छाडा तन्त्र बोलेर भ्यू बट्याएर व्यवसाय चलाउनु यो गलत हो।
भिडियो
तर व्यवसाय चलाउनलाई अन्य माध्यमबाट पनि व्यवसाय चलाउन सकिन्थ्यो, तर त्यो आफ्नो अस्तित्व नै समाप्त पार्ने किसिमले व्यवसाय चलाएर पैसा कमाएर त्यो पैसाको अस्तित्व पनि रहँदैन। त्यसै कारणले गर्दा पैसा मात्रै सबै कुरो ठुलो होइन।
किनभने हाम्रो वैदिक धर्ममा चाहिँ नि आफ्नो सदाचार र नियम अनुशासन नैतिकतालाई ठुलो चाहिँ नि प्रायोरिटी दिएको छ। त्यसै कारणले गर्दा धर्म अनुशासन नियम भनेको के हो, त्यो चाहिँ नि एकपटक नैतिकता मान्छेको गुमेपछि त्यो फेरि फर्केर आउँदैन जिन्दगीमा। जहिले पनि ऊ नमरुन्जेल फल्नु यस्तो चाहिँ नि सदाचारविहीन मान्छे, नैतिकताविहीन मान्छे, असदाचारी मान्छे भनेर उसको चाहिँ नि लोगो छाप लागेको हुन्छ। त्यसै कारणले गर्दाखेरि यो टिकटक बन्द गराउनु अत्यन्त चाहिँ नि ठिक कुरा हो, सरकारले गर्यो। तर टिकटक कुन किसिमले अर्थमा बन्द गरायो, यो अहिले आन्दोलनको माहौल चलिरहेको छ। दुर्गा प्रसाईको इस्युलाई अनि चाहिँ नि मानेर अनि टिकटक चाहिँ नि बन्द गराएको चाहिँ नि भन्ने यतातिर हावा फैलिरहेको छ। तर टिकटक सदाचारको नष्ट गर्यो भनेर नेपाल सरकारले टिकटक बन्द गराएको होइन। नेपाल सरकारले त केवल राजनीतिक चाहिँ उथलपुथल होला भनेर यो आन्दोलन आँधीबेरी आउला भनेर यो टिकटक बन्द गराएको हो।
अब त्यसो हो भने सरकारले दुर्गा प्रसाईसँग डराएर टिकटक बन्द गराएको भने यो ठिक हो कि गलत हो?
वास्तवमा कुरो त्यो हो, वास्तविक कुरो त्यो हो। यो चाहिँ नि त्यो हो भने गलत हो। अनि यदि सरकारले सदाचारको नियम र नेपाली जनता धेरै छाडा भए अनि धर्मको अनुशासनलाई पनि पालना गरेनन् भनेर सरकारले चाहिँ नि टिकटक बन्द गराएको हो भने राइट। यदि राजनीतिक कारणले सोचेर टिकटक बनाएको हो भने नेपाल सरकार गलत। त्यसै कारणले गर्दा नेपाल सरकारले कुन दृष्टिकोणले अनि चाहिँ यो टिकटक बन्द गराएको छ भन्ने कुरो त चाहिँ नेपाली जनतालाई विश्लेषण गर्ने क्षमता भएकालाई थाहा छ, नानी सर्वसाधारणलाई थाहा छैन यी कुराहरू।
अब टिकटक जस्तै अन्य सामाजिक सञ्जाल पनि छन्, फेसबुक छ, ट्विटर छ, हैन, इन्स्टाग्रामहरू छन्।
छ छ हजुर छ
अनि अन्य सामाजिक सञ्जालका प्लेटफर्महरूमा चाहिँ बकाइदा हालिरहेका छन् टिकटक जस्तै भिडियोहरू।
हजुर
अरू चाहिँ बन्द गर्न नपर्ने, टिकटक माथि नै चाहिँ यसरी किन?
नपर्ने। टिकटक व्यवसायीहरूले अत्यन्त ठुलो चाहिने धन राशिहरू कमाएर पनि नेपाल सरकारलाई केही पनि ट्याक्सहरू तिरेनन्।
त्यो त तिरिरहेका छन्।
नेपाल कतिपयले तिरेनन् भन्ने कुरो
सरकारको रजिस्टर भएको ठाउँमा चाहिँ उद्योग मन्त्रालयमा केमा हैन करोडौँ ट्याक्स तिर्या भन्ने कुराहरू आइरहेका छन् सञ्चार माध्यममा, हैन।
हो।
यसरी करोडौँ ट्याक्स तिर्दा पनि तपाईँको एकपक्षीय रूपमा एउटा मात्रै सामाजिक सञ्जाललाई यसरी पेल्ला त अलिकति गलत नसोचाला?
होइन, यो कानुनी हिसाबले गर्दा गैर संवैधानिक गैर कानुनी छ यो चाहिँ नि, किनभने नेपाल सरकारले नियम पनि बनाएको छैन, नीति पनि बनाएको छैन, कुनै योजना नीति नियन्त्रणको सिद्धान्त पनि छैन त्यो टिकटकलाई। अनि नीति र अनि कुनै कुरामा नेपाल सरकार नबोलेको कारणले गर्दा यो समस्या आएको हो। अनि यो नेपाल सरकारले नियम नीति अनि ऐन कानुनहरू बनाइदिएको भए मुद्दा पनि जान्थेन सर्वोच्चमा, मुद्दा दर्ता पनि हुन्थेन, यो कानुन अनुसार यो हुन्छ अनि वकिलहरूले पनि मुद्दा दर्ता गर्थेनन्। अब नियम नीति नियम कानुन ऐन कुनै पनि कुराहरू नबनाएको कारणले गर्दाखेरि अनि त्यो गरिरहेकालाई खाइरहेकालाई त उनीहरूलाई गाह्रो भयो। गाह्रो भएपछि त अनि उनीहरूले त मुद्दा लिएर जाने भइहाले। सर्वोच्चमा अहिले 10-12वटा दर्ता भएको छ। भोलि चाहिँ नि यो सर्वोच्चमा टिकटकको पेशी छ, पेशीमा छ। मलाई लाग्छ कि यो टिकटक मलाई पहिला पनि लागिरहेको थियो, यो टिकटक चाहिँ नि बन्द गर्नुपर्छ भनेर नेपाल सरकारले जुन काम गरेको छ अनि त्यो अहिले ठिक गरेको छ, तर दृष्टिकोण फरक किसिमले गरेको छ भने गलत गरेको छ नेपाल सरकारले। त्यस कारणले नेपाल सरकारले यो टिकटकको सवाल मात्रै होइन, हरेक चाहिँ सञ्चारको माध्यमलाई वाक स्वतन्त्रताको नाममा छाडातन्त्र गर्न पनि पाइँदैन। हरेक कुरालाई त्यसलाई चाहिँ नि अनि निगमन पनि गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, त्यसलाई हेर्नुपर्छ, त्यसलाई चाहिँ नीति र नियम बनाउनुपर्छ। त्यो नीति र नियम नबनाएर छाडा छोडिदिएर राजनीतिकरण गर्नको लागि, हरेक कुरामा राजनीतिकरण गर्नको लागि नीति र नियमहरू नबनाइएको हो। भ्रष्टाचार गर्नलाई नीति र नियम नियन्त्रण नगराएपछि आफ्ना आसेपासेहरूले त्यहाँ अनि चलखेल गर्न पाउँछन्, त्यसबाट कमिसन समिसन दोहन गर्न पाइन्छ भनेर यो नीति र नियम कानुन नबनाएको नेपाल सरकारले। त्यो कुरो त हामीले थाहा छ, जन सर्वसाधारणलाई थाहा छैन। कुनै पनि नीति र नियम जुन क्षेत्रमा बनाउँदैन त्यो क्षेत्रबाट दोहन गर्नको लागि नेपाल सरकारले अनि चाहिँ नि त्यो चाहिँ नि छाडा रूपमा छोडिदिएको हो भनेर म प्रष्ट बुझ्छु।
भनेपछि टिकटकले ठुला नेताहरूलाई पैसा दिएन।
हजुर, टिकटकले चाहिँ त्यहाँभित्र त दुई नम्बरी छ नि। टिकटकले चाहिँ अब ट्याक्स तिरेन यो भने नीति नियम भएन भने त पैसा कता आफ्नो आसेपासेलाई जाने हो कि मन्त्रीतिर जाने हो कि सांसदसित जाने हो कि सम्बन्धित निकायमा जाने हो कि पैसै पैसाको चलखेल, जेमा पनि पैसै पैसाको चलखेल। यो पैसाको चलखेलको कारणले गर्दा नीति र नियम नबनेको हो, त्यो भन्न चाहन्छु मैले। त्यस कारणले गर्दाखेरि अब स्वतन्त्रताको कुरा आउँछ, सञ्चारको माध्यमको कुरा आउँछ। अहिले विश्वव्यापी सञ्चारको माध्यमलाई कसैले पनि रोक्न पाइँदैन, सञ्चारलाई चाहिँ नि रोक्न पाइँदैन। वाक स्वतन्त्रता मौलिक हक हो, सञ्चारको कुरा मौलिक हक हो, जनताको नेसेसरी कुरा हो, कसैले रोक्न पाउँदैन। त्यो चाहिँ नि रोक्यो भने चाहिँ अनि प्रजातन्त्र डेमोक्रेसी हुँदैन। डेमोक्रेसीमा अनि वाक स्वतन्त्रता अनि सञ्चारको माध्यमहरूलाई स्वतन्त्र रूपमा चाहिँ बहन दिनुपर्छ, चाहे पक्षमा आओस् आवाज, चाहे विपक्षमा आओस्, चाहे चाहिने फाइदा होस् चाहे चाहिने घाटा होस्, सञ्चारको माध्यमबाट जे बोल्छ अनि सञ्चारको चाहिने माध्यमलाई बोल्न दिनुपर्छ अनि स्वतन्त्रतालाई छोड्नुपर्छ। स्वतन्त्रताको नाममा अनि स्वच्छन्दता ल्याउनु, अहिले स्वतन्त्रताको नाममा अनि वाक स्वतन्त्रता, सञ्चारको स्वतन्त्रताको नाममा स्वच्छन्दता आएर नेपाली समाजमा केही नराम्रा सन्देशहरू पनि गइरहेका छन्। हरेक क्षेत्रका ती कुराहरूलाई नियन्त्रण गर्नको लागि नीति र नियम, ऐन नियम कानुनहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। यस्तो किसिमको छ। टिकटकले वास्तवमा प्रत्येक घर परिवारलाई कतिपयको घर परिवार बिगारेको छ, कतिपयको श्रीमानलाई बिग्रिएका छन्, कतिपयको श्रीमती बिग्रिएका छन्, कतिपयको छोराछोरी बिग्रिएका छन्, कतिपयका आफ्नै इष्टमित्रहरू पनि यो टिकटकले चाहिँ नि बिगारिरहेको छ। अनि देखाइमा टिकटक चाहिँ नि हो भन्ने भनेर टिकटक चाहिँ नि हामीले बनाएर चाहिँ नि बाहिर चाहिँ नि अनि फ्लास गर्छौँ, त्यो टिकटकले असर पारिरहेको हुन्छ।
अब टिकटकले मान्छे बिगार्यो हो भने, टिकटकले मान्छे बिगार्या हो भने सरकारले नियमन गर्नुपर्ने होइन?
हजुर
यत्र प्रहरी संयन्त्र छ, सीआईबी छ, त्यसलाई स्ट्रङ बनाउने नाममा चाहिँ जनताको मुख थुन्नको लागि झ्याप्पै बन्द गर्न मिल्छ र भने।
हो, त्यो त मिल्दैन, किनभने नियमन पनि गर्नुपर्छ सरकारले। सरकारले नियमन नगरेको कारणले गर्दा चाहिँ सरकारले चाहिँ नि नियन्त्रण गर्न खोज्यो। सरकारले कुन नियम खोज्यो त भनेर भन्दा अहिले यो कस्तो अवस्था आएको छ भनेर भन्दाखेरि हरेक समयमा एउटा यस्तो समय आउँछ कि जटिल समय आउँछ, राजनीतिक चारैतिर नेपालको राजनीतिक र सत्ता पक्षलाई चारैतिर घेराबन्दीमा पारेको कारणले गर्दा यो टिकटक बन्द भएको हो भन्ने मैले विश्लेषण गरेको छु अहिले। किनभने नाइ पनि टिकटक अहिलेसम्म चलिरहेको थियो, व्यावसायिक रूपले चलिरहेको थियो, व्यावसायिक रूपले गइरहेको थियो। तर अहिले चाहिँ नि दुर्गा प्रसाईजीको आन्दोलन 7 गतेबाट भनेपछि पहिलो चाहिँ नि प्रहार टिकटकमाथि भएको छ। अब दोस्रो प्रहार, तेस्रो प्रहार कहाँ कहाँ हुन्छ अनि के के हुन्छ। अब त्यसरी त आज टिकटक बन्द गर्यो, भोलि चाहिँ नि फेसबुक बन्द गर्यो, पर्सि चाहिँ नि नेपाल टेलिकम बन्द गर्यो, अनि चाहिँ त्यसपछि चाहिँ नि अरू सञ्चारका माध्यमलाई ब्यान्ड गर्यो, अनि आफ्नो पक्षमा नबोल्ने पत्रकारहरूको चाहिँ नि पत्रिकाहरूलाई पनि ब्यान्ड गरिदियो, पुलिस पठायो, अनि चाहिँ नि ब्लक गर्न लायो भने सरकारले गलत गर्यो। त्यस कारणले गर्दा तर सरकारले नियमन गर्नुपर्छ, नियन्त्रणमा राख्नुपर्छ। सञ्चारको माध्यमलाई सरकारले छुन पाइँदैन। सरकारले चाहिँ नि अनि उचित किसिमको चाहिँ नि नीति नियम कानुनहरू बनाएर अनि अगाडि बढाउनुपर्छ। टिकटक समग्रमा मैले मेरो तर्फबाट भन्नुपर्दा टिकटक बन्द गर्नु अनि एकदमै राम्रो कुरा हो, किनभने कानुनी र संवैधानिक पाटो छुट्टै कुरा छ, तर टिकटक बन्द गर्नु अत्यन्त राम्रो कुरा हो। सरकारको विरोध गर्ने भनेर हरेक कुरामा सरकारको जरो खन्ने, खेदो खन्ने, सरकारलाई काम गर्ने नदिने, हात खुट्टा बाँधेर राख्ने सरकार किन चाहियो? सरकारले गरेको छैन।
अब यो टिकटक बन्द विरुद्ध अधिवक्ताहरूले यसरी मुद्दै दर्ता गराए पछाडि यसो सामाजिक सञ्जालतिर च्याउँदै गर्दा हामीले के देख्छौँ भने अधिकांशले सरकारको यो निर्णय गजब छ भनेर चाहिँ अधिवक्ताहरूमाथि खन्या देखियो।
त्यसै कारणले गर्दाखेरि
केही पर्सेन्टले चाहिँ सरकारले गलत गरे भन्ने कुरो आइरहेका छन्। अधिवक्तामाथि त जनता त खनिया छन् त हो।
होइन, अधिवक्ताहरूले पनि चाहिने मुद्दा मात्रै लानुपर्छ। वकिल भए भने भन्दैमा अनि चाहिने जस्तो किसिमको मुद्दा पनि टिपेर लिएर गएर अनि अदालतको समय खेर फाल्न पाइँदैन। अदालतलाई बिना कारण समय खेर फालेर अदालतको महत्त्वपूर्ण समयलाई खेर फाल्न पाइँदैन। जनताले न्याय पाइरहेका छैनन्। जनतालाई चाहिँ त्यो न्याय नपाएका जनतालाई समय दिएर अनि न्याय निरूपण गरेर मुद्दाको सङ्ख्या घटाउनु पर्ने ठाउँमा अनावश्यक किसिमका चाहिँ मुद्दाहरू लिएर गएर अनावश्यक बोझहरू अनि अदालतलाई दिनु हुँदैन। यो त्यो वकिल साहबहरूले त्यो गर्नुभएको गर्न पनि राम्रो होइन, गर्नुभएको अब देखिएको पनि छ। अनि अहिले पनि यो टिकटक पनि मलाई त कस्तो लाग्छ भने भन्दाखेरि त्यो चाहिँ नि सरकारको खेजो खन्न, जरो खन्नको लागि त्यो एक प्रकारले लगेकै हो, त्यो मुद्दा चाहिँ लिएर गएको जस्तो मलाई लाग्छ। किनभने सरकारले नराम्रो गरेको छ भने त्यसलाई चाहिँ नि खेदै खन्ने, जरै खन्नुपर्छ, तर राम्रो काम गरेको छ भने सपोर्ट पनि गर्नुपर्छ। अनि कतिपय कुराहरूमा अनि विचारपूर्वक काम गर्नुपर्ने हुन्छ। वकिल साहबहरूले पनि राम्रोसँग विचारपूर्वक चाहिँ रिट निवेदन लिएर जान हुनको लागि म हार्दिक अनुरोध गर्दछु।